निशा खाना कस्तो लाग्यो? ढुङ्गा कटिङ गरेर चाहिँ एकदम यहाँ डेकोरेसन गरेको छ र घर। नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली ब्लगमा। र अब हाम्रो यात्रा चाहिँ रहेको छ गण्डकी ट्राउट। अनि त्यसपछि त्यहाँ नजिकै रहेको इको भिलेज पनि छ, भ्याएसम्म इको भिलेज पनि जानेछौँ। र गण्डकी ट्राउटमा चाहिँ हाम्रो खानपिनको यसो कार्यक्रम छ र हाम्रो आमाहरू साली आएको बेलामा यसो घुम्न जाउँ भन्ने विचारले चाहिँ हाम्रो चाहिँ त्यहाँ हामी यात्रातिर जाँदैछौँ। Let's go, let's go, let's go. यहाँ सबै भयो, तयारी भयो?
रोक्नु रोक्नु रोक्नु।
त्यो बत्ती बन्द गर्नु।
ए त्यो बत्ती बन्द गर्नु पऱ्यो। सो अब हामी चाहिँ निस्किँदैछौँ। जाने क्रम चाहिँ जाने डिस्टेन्स चाहिँ रहेको छ त्यही 10 देखि 12 किलोमिटर। त्यहाँभन्दा धेरै टाढो छैन होला, अलिकति टाढै नै छ। सानो मान्छे काखमा बस्नुपर्ने हुन्छ, अगाडि आमा बसिसक्नु भएको छ। हेलो दाइ।
रोक्नु न रोक्नु।
सो हामी चाहिँ यहाँबाट निस्किसकेको अवस्था छ। सो हाम्रो यात्रा कहाँ रे निशा?
गण्डकी ट्राउट अझ eco village, eco
Gandaki
Gandaki त नि हो नि,
village, Gandaki trout, eco village, eco village हो, eco village,
trout
village village villa बनायो नि तैँले,
eco village. अनि यसले के अरे नाक पोखरी भनेर त नाके पोखरी भनेर नाक पोखरी नै भइसक्यो।
भिलेज हो।
अब
नाके पोखरी छ।
जरबरबाट 0 किलोमिटर, 0 किलोमिटरबाट त्यसपछि अनि होइन त दाइ, जिरोबाट होइन त दाइ, जिरोबाटै हो। हरिचौक हुँदै होइन दाइ? ए बिन्दबासिनी हुँदै त्यसपछि अनि हामी गण्डकी टावर फार्मतिर जान्छौँ। त्यसलाई चाहिँ त्यो ठाउँलाई भुजुङ खोला भन्छ है दाइ? भुजुङ खोला।
जुङखोलाको ट्राउट माछा
मम्मी तपाईँको ब्यागमा काठ छ?
म चाहिँ काखमा बस्दैछु सिटमा पुगेर, सबभन्दा सानो भएर।
यो चाहिँ अगाडि यो हाम्रो छोरी र मेरो काखमा बसेको छ, किनभने पान्दैन होइन। अब मान्छे अलिकति ठुलो ठुलो छ नि त, त्यही कारणले अब सानो सानो म जस्तो भएको भएदेखि चाहिँ चारजनै अट्थ्यो।
एकजना लाग्यो, अर्को ट्याक्सी लगेर भएन है।
के भन्नु छ
निनाले मिल्छ।
भनेपछि तिमीहरूले
मासु खानुको लागि दबाई लगाएर आएको मैले। दबाई खाएर
अँ लाछ।
कति लियो?
के तपाईँको 100 192 त्यो ई सेवा गर्ने भएर 2 रुपियाँ नि लियो।
ए 2 रुपियाँ पनि लियो, 92 नै 30
अँ अँ मैले 190 हुँदैन र भनेको, अनि 192 हुन्छ त ई सेवामा गर्नु न, पैसा दिने भए भए 2 रुपियाँ छोड्नु हुन्थ्यो, अब ई सेवा रहेछ भनेर ठगिहाल्यो नि 2 रुपियाँ।
हो। सो साथीहरू, यसको चाहिँ मुखमा जिब्रोमा होइन, जिब्रोमा घाउ आएको थियो र अब माछा खानको जानको लागि त अब खानु त पर्यो, त्यही कारणले चाहिँ औषधि लगाई लगाई यो चाहिँ माछा खान आएको छ।
पोहोर्ने माछा के अरे मुखमा घाउ आउँदा आउँदै माछा खानु।
तर त्यो नखान त माछा, दाल र भात मात्रै खा।
किन अलि मिठो चिज मगाइदिनु, म खाइहाल्छु।
छ, कति राम्रो गाउँ आइपुगेको छ यहाँ चाहिँ, हेर्नु होला।
कहाँ दाइ?
यो घार्मी भन्ने गाउँ रे। ल हामी जाँदा जाँदै यो चाहिँ बाटोमा पर्दो रहेछ घार्मी भन्ने गाउँ। एकदम दामी देख्यो यहाँबाट है, मनमोहित एकदम, अनि मनमोहित बनायो गाउँको दृश्यले मलाई। अनि बाटो चाहिँ एकदम बिच।
तपाईँको ऊ त्यो माथि डाँडामा, ऊ त्यो माथि डाँडामा अरे क्या दाइको घर। अँ, ऊ त्यो उतापट्टि।
ए सो हेर्नु त कति राम्रो। तपाईँको गाउँ यता दाइ?
ए अरे त दाइको घरै ऊ त्यो।
ए सो हाम्रो यहाँ दाइको गाउँ पनि पुरानो गाउँ चाहिँ यहीँ रहेछ, नजिकै उता माथितिर। देउसी भैलोको ग्रुप जाँदैछ यहाँ चाहिँ। देउसी भैलो ल ल ल। सो साथीहरू, गण्डकी टावर फर्म आउने नजिक नजिकै आइसकेपछि चाहिँ अलिकति थोरै अफरोड देख्न सक्छौँ हामी होइन, अफरोड देखिन्छ।
चाहिँ यहीँ
धेरै त छैन नि दाइ, थोरै।
ढुङ्गामा हिँडेको
सो यता चाहिँ गण्डकी टावर फर्म जाने हो। अनि त्यसपछि यो खोला भुजुङ खोला होइन त, यो भुजुङ खोला पारी कटेर चाहिँ पुलबाट चाहिँ हामी सर्र जाँदैछौँ इको भिलेजतर्फ। सो साथीहरू, इको भिलेज आइसकेका छौँ हामी र इको भिलेजमा तपाईँहरूलाई देखाउनेछु कस्तो कस्तो रहेछ, के के रहेछ त्यहाँ।
गोपीले
प्रायः मान्छेहरू चाहिँ त्यहाँ सबैजना चाहिँ टिकटक बनाउनको लागि आउँछन्। टिकटक चाहिँ अब हामी बनाउँछ कि बनाउँदैन थाहा छैन, देख्न सक्नुहुन्छ इको भिलेज। सो हामी यहाँ ओ बुजुलाई समात इको भिलेज आइसकेका छौँ। उता कस्तो ठिक छ? सो फाइनली हामी चाहिँ इको भिलेज आइसकेका छौँ र इको भिलेज चाहिँ कस्तो रहेछ त भन्दाखेरि यस्तो टाइपको रहेछ। यहाँ चाहिँ विभिन्न फुलहरू देखिन्छ र यहाँ चाहिँ ढुङ्गाहरूबाट चाहिँ ढुङ्गाको एकदम छाना पनि एकदम राम्रो तरिकाले बनाएको छ र यहाँ चाहिँ।
अरे यो माथि माथितिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माथि चाहिँ टेन्ट को लागि चाहिँ यहाँ काम हुँदैछ, टेन्ट बनाउने रे। यहाँ चाहिँ टेन्टमा चाहिँ बासको लागि लजिङको लागि यहाँ टेन्टको व्यवस्था हुन्छ अरे। तर अहिले यो यहाँ चाहिँ कामहरू हुँदैछ, किनभने यो खोदाइहरू अब समाएर यताउति गर्ने होला नि, सबै मिलाउनु पऱ्यो यताउति होइन। डोजर यहीँ छ, अनि माटो साटो उ गरेर चाहिँ सबै यो टेन्ट देख्न सक्नुहुन्छ तपाईँले। एउटा दुईवटा तिनवटा चार पाँचवटा, अनि पछि यहाँ टेन्टमा आएर सुत्न पाउन सक्नुहुन्छ तपाईँहरू टेन्टमा। अनि यो माथिबाट हेर्नु होला, चारैतिरको दृश्य यति राम्रो छ, चारैतिर जङ्गलै जङ्गल, अनि यतातिर पनि सबै ठाउँमा जङ्गल, अनि तल चाहिँ रेस्टुरेन्टहरू अनि बस्ने ठाउँ, अनि सानो सानो केटाकेटीहरू बच्चाहरू कोही छ भने तिनीहरूलाई यसो खेल्ने व्यवस्था पनि छ। चिप्लेटी भन्छ कि के भन्छ यसलाई, चिप्लेटी यताउति। वाटरफल इको भिलेज भनेर लेखिएको छ र त्यहाँभन्दा उतापट्टि गण्डकी ट्राउट, ए गण्डकी रे माछा फार्म छ। सो अब हामी एकछिनपछि फर्किनेछौँ यहाँ गण्डकी ट्राउट फार्ममा। गण्डकी ट्राउट फार्ममा चाहिँ अब त्यहाँ माछा खाना चाहिँ खाएर चाहिँ अनि त्यसपछि फर्किनेछौँ। त्यसै डराउँछ यार, थेत। ल समा त म हल्लाउँछु,
नहलाउनु म उता जानु, उता जानु, उता जानु, उता जानु।
नहल्लिन।
के हान्ने भन्नु?
बाङ्गो भयो, बाङ्गो, बाङ्गो, म ठोकिन्छु म।
सो फाइनली साथी हामीहरू इको भिलेज चाहिँ हेरिसक्यो। इको भिलेज हेरिसकेपछि अब एकछिनपछि हामी जानेछौँ गण्डकी ट्राउट। गण्डकी ट्राउटमा गएर चाहिँ झ्याम झ्याम माछा भात खानुपर्छ अब गएर। गण्डकी ट्राउट आइपुग्यो हामी।
गटेको अहिले यस्तो दामी बनाएको
अब गण्डकी ट्राउटबाट हामी झर्नेछौँ।
सानो माथि।
झरेपछि चाहिँ टक्क अब
आइ
जानेछौँ यो गण्डकी ट्राउटको पार्किङ। गण्डकी ट्राउटको पार्किङमा चाहिँ हामी आइसक्यो। रोटेपिङ पनि रहेछ। हाम्रो आमा चाहिँ एकदम साहसी हुनुहुन्छ, उहाँले चाहिँ अस्ति बन्जी जम्प जस्तै के अरे त्यो झट्कावाला पिङ पनि खेल्नुभयो।
उल्टो हाल्दैन।
अब यहाँ चाहिँ इको भिलेजमा चाहिँ रोटेपिङ खेल्ने भनेको त हाँस्दै हुनुहुन्छ, हेरौँ अब खेल्छ कि खेल्दैन। गण्डकी टाउन त ट्राउट फार्मतर्फ लाग्नेछौँ। त्यहाँ उता भित्तामा चाहिँ welcome to Gandaki trout farm Kaski भनेर लेखिएको देख्न सक्छौँ हामीले। र यहाँ चाहिँ केटाकेटीहरू, भाइ बहिनीहरू, केटाकेटी नभनौँ भाइ बहिनीहरू चाहिँ रोटेपिङ खेल्दै हुनुहुन्छ। पहिला पहिला गाउँघरमा खेलेको याद आयो होइन। अनि त्यसपछि फार्म एकछिनपछि गण्डकी ट्राउट फार्ममा फार्म देखाउनेछौँ। यहाँ स्विमिङ पुल पनि रहेछ है साथीहरू, स्विमिङ पुलको व्यवस्था पनि रहेछ। यी मजाले अब गर्मीको याममा चाहिँ एकदम बेस्ट हुन्छ, स्विमिङ पुलमा आएर चाहिँ स्विमिङ पुलको आनन्द लिन सक्नुहुन्छ हजुरहरूले। लिङ्गे पिङ पनि रहेछ। Welcome. माछाहरू खेलिरहेको छ। त्यो खेत खेतमा माछा, ल हेर्नुहोस् यहाँ त माछै माछा। भित्र छिरिसक्यो, खाना खाने टाइम पनि भइसकेको छ र पेटमा अलिकता भोक लागेको जस्तो फिल भइरहेको छ।
साथीहरू, गण्डकी टावर फार्ममा चाहिँ माछा आइसकेको छ। माछा चाहिँ यस्तो प्रकारको छ, अचार।
के भनेको बाँकी 5 5 भन्यो भयो।
चाख्नु त।
मिठो रहेछ। यस्तै मिठो हुन्छ है। यो सादो फ्राई गर्ने भने मसलाहरू हाल्यो भने मिठो हुन्छ अरे। खानासँग नखाने,
खानासँग फेरि
खानासँग त यहाँ आइसकेपछि त्यो पनि हेरौँ भन्ने चाहिँ हुन्छ।
गुड। फुपूलाई त नसोधौँ, अघि नै मिठो भनिसक्यो। माछा भात टन्नै खाएछ है।
म यहाँ
मैले भन्दा धेरै यसले खाएँ माछा साथीहरू।
खानु पऱ्यो नि।
ट्याक्सीमा सुत्ने होला होइन, मर्ने गरेर। रोटी पनि खेल्यो।
खेल्ने हो।
ल साथीहरू, गण्डकी टावर फार्ममा खानासाना खाइयो, एकदम मिठो लाग्यो माछा करी राइस। यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब पुनः भेट हुनेछ नेक्स्ट भिडियोमा। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much, bye bye.